सेवारो भतिजनी।
सेवारो।
अनि आज चाहिँ मेरो भतिजनी आउनुभएको छ होइन, भनौँ न माथि हामी गाउँ चाहिँ एउटै हो र उहाँको चाहिँ हल्का लुकेको कलालाई मैले अलिकति प्रस्तुत गर्नु लागिरहेको छु। यस्ता कलाहरूलाई चाहिँ हामीले होइन अलिकति मान्यता दिनुपर्छ भन्ने म चाहिँ मेरो सानो ब्लग बनाइरहेको छु। यतिखेर संसारबाट तपाईँहरूले मेरो मेसिङ ब्लग हेरिरहनु भएको छ, दाजुभाइ, इष्टमित्र, साथीभाइ होइन, सबै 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 मेरो ब्लगरको युट्युबको फ्रेन्डहरू होइन, जहाँ जहाँबाट यतिखेर मलाई हेर्दै हुनुहुन्छ। र यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेरो ब्लग त्यो के भन्छ, यो चाहिँ मेरो एउटा हुन्छ कि के भन्छ त्यो मेरो रहर भनौँ न होइन, ब्लगर बन्ने रहर हो। तर मैले चाहिँ एकदम त्यो धेरै भनौँ न उहाँ जन्मिनुभन्दा अगाडि म विदेश गएको, अनि त्यस पछाडि कति वर्ष पछाडि फेरि यहाँले धरानमा भेट भएको छौँ। उहाँ चाहिँ यहाँले तराईबाट आउनुभएको छ, कहाँ बस्नुहुन्छ म सोध्छु उहाँलाई। ल भतिजनी, तपाईँको नाम भन्नुहोस् त, परिचय दिनुहोस् त।
सेवा काका।
हजुर, सेवारो।
मेरो नाम चाहिँ अस्मिता खेवा राई हो। म राईसँग आएर राई थपिएको छ
के हो रे?
ए लास्टमा राई थप्यो होइन।
घरमा। हजुर हजुर
भनेपछि हामी लिम्बू ब्यागमा चाहिँ हामी चाहिँ अहिले चाहिँ होइन, हामी जम्मा 6 थरी खेवा छौँ। 6 थरी खेवामा चाहिँ हामी 2 थरी यहाँ छौँ, 4 थरी चाहिँ आउट अफ फ्रेममा छ।
हजुर।
तपाईँ चाहिँ के खेवा पर्नु पऱ्यो भन्नुहोस् त?
म तिगेला खेवा हो।
तिगाला खेवा हो।
हजुर।
भनेपछि तपाईँको गाउँ भन्नुहोस्, कहाँ जन्मिनु भएको?
मेरो जन्मथलो चाहिँ हात्तीखर्क वडा नम्बर अहिले 6 थियो, ए पहिला 6 थियो, अहिले 2।
पहिला छ थियो, अहिले वार्ड 2 हो, छतर गाविस हो हाम्रो अहिले।
हजुर। धनकुटा। हजुर, जोरपाटी गाउँपालिका,
भनेपछि तपाईँको बाल्यकाल त्यहीँ के अरे गाउँ, के गाउँ भन्नुभयो?
हात्तीखर्क मुदिपुङ।
ए मुदिपुङ होइन, मुदिपुङमा चाहिँ मुदिपुङमा जन्मिनु भयो होइन, बाल्यकाल त्यहीँ हुर्किनु भयो।
हजुर।
तपाईँको स्कुलिङहरू चाहिँ कहाँ भयो, कहाँ पढ्नुभयो स्कुल?
म मावि स्कुल पञ्चमी।
पञ्चमी हो, त्यो चाहिँ नयाँ होइन, पहिला पुरानो त भेटेन नि है।
हजुर। नयाँ। भेटिन्न।
भनेपछि त्यतिखेर त्यो मुदिपुङबाट चाहिँ तपाईँहरू एकदमै स्कुल पढ्ने होइन, अब होइन छोकडीहरू कतिजना थियो?
हजुर।
थुप्रै जान्थ्यो स्कुल?
थुप्रै थियौँ काका, थुप्रै थियौँ।
थुप्रै थियो हो र? हाम्रो पालामा त ऊ त पढेन नि हो र?
यहाँ फुपू हुनुहुन्थ्यो, पढ्नु भयो नि, हामी सँगै त गएको स्कुल।
अब तिमी पनि गएको कान्छी पञ्चमी पढ्यौ, खत्रै भएर छौ हो है।
अनि दाजु अलिक थोरै पढेँ नि त, के गर्नु, धेरै पढ्नु पाइनँ होइन।
जे जे बिहार त्यस्तो हुन्छ नि त नि।
अब बुवा बसिहाल्यो, आमाले पढायो।
अनि कतिसम्म पढ्यौ तिमी के अरे मेरो लुङ्गा बहिनीले चाहिँ?
मैले 7 मात्रै पढेँ।
हो, 7 पढ्यौ, पास गर्यौ?
7 त पास गरिनँ नि, बिहा गर्नु गइहाल्यो अनि कहाँ
ए उता 8 चाहिँ उता पास गर्यौ?
आधी।
ए अँ। अनि यता भतिजी कति पढ्यो त्यो त्यहाँबाट बिहा भइहालेको?
म नि 7सम्म मात्रै हो काका, धेरै पढिनँ, बिहे भइगएको। मेरो त चोरी बिहे हो नि त, मागेर पनि होइन, लभ गरेर पनि होइन, मलाई चाहिँ जस्तै अब
त्यहाँ पढेँ। ए हो र? त्यस्तो पनि बिहा हुन्छ त नि,
जबरजस्ती हो।
जबरजस्ती नै हो मेरो।
त्यस्तो पनि हुन्छ। अनि आफ्नो इच्छा विरुद्ध पनि त्यसो गर्नु पाउँछ?
अब भइरहेको थियो त, अनि के गर्नु त।
अब भयो त काका, के गर्नु, ल्याइहालेपछि अब फर्केर जाउँ, आफ्नो बिहा चाहिँ थुने छोरी मान्छेको, अब त्यही होइन।
म जान्न हो। अँ त्यो त भएन नि, आफ्नो इच्छा विरुद्ध त भएन है। अलिक मलाई ठिक लागेन है यो।
अब पहिला अलिक अगाडिको जमाना हो, अहिलेको भए चाहिँ हुँदैन थियो होइन, अलिक
त्यस्तै थियो।
मेरो जमानामा त्यस्तो त थिएन हौ।
अगाडिको। खै अब त्यस्तै हो, भाग्यले लेखेको जुर्नु पर्ने होला नि त।
हो र? ए त्यो त राम्रो होइन है त्यो, अब जबरजस्ती त्यो होइन, मन नपरी नपरी कहाँ जानु हो त्यसरी त होइन, अहिलेको जमाना पनि।
अब काका गाउँदेखि अब त्रिशुले डाँडा कटेपछि त अब फर्केर जानु पनि अब सबैले भन्नुभयो, अब आइहालिस्, अब फर्केर जानु मिल्दैन अब भनेर, अब त्यस्तै अब भाग्य लेखी होला, लेखान्त होला भनेर अब बसियो, गरी पनि खाइयो, अब एक्लो पनि भइयो काका, भइयो।
अँ होइन नि, त्यो त त्यो आफ्नै इच्छा हो नि त अनि है।
अब छोराछोरी अब राम्रो होस्, अब पढी लेखेमा त अब छोरीले 12 क्लियर गरिसक्यो।
है अहिले चाहिँ अहिले चाहिँ सिङ्गल मदर होइन?
हजुर।
ल ल ठिकै छ। तर पनि यस्तो हो नि, अब पक्का बिहा सिन्दुर पोते त्यो गाडा गुडु नभएसम्म त फर्केर अन्त भइहाल्थ्यो नि होइन र?
हुन्थ्यो काका, अब
जमानाको कुरा होइन,
अँ
जमा
जमानाको कुरा।
फेरि कुटुनी त बायाँपट्टि गऱ्यो नि त फेरि होइन, कुटुनी खालि उसले नै सबैले तान्यो अरे, तिनजनाले तान्यो अरे।
कुटुनिया फुपू हुनुहुन्छ। हजुर।
अँ म अगाडि आयो होइन, अनि त्यहाँदेखि यसको फुपू, अनि त्यहाँबाट यो सबै मैले नै तानेको।
अँ अनि सबै तानेछ नि। अनि के चाहिँ भन्नु लाग्यो तिमीले चाहिँ हाम्रोमा आऊ बिहा गर्न आऊ भन्यो होला नि तिमीले हो?
अब भन्नु त भनेको, भन्नु बिर्सी, त्यति बेला त भन्नै पाएको थिइनँ।
अँ
अगाडि उनीहरू आफै लिएर आयो, तान्नै परेन नि।
ल है, ल अब त्यसो भने यो कुरालाई यिनै होइन यिनै थाती राखेर अब हामी चाहिँ अलिकति कलापट्टि जाउँ है भतिजी।
अनि भयो। हजुर।
ल
खोइ काका, अब कलापट्टि जाउँ भने नि अब खासै आउँदैन उहिले, अब सानो बालखामा यसो अलिअलि गाइयो होइन।
अँ आफूलाई त्यो टाइममा अलिक त्यो 7 क्लास 7 क्लास भनौँ न, बिहा गर्नुभन्दा अगाडिसम्मको हल्का यसो होइन, कता बजार चाहिँ कतातिर अब रामनगरतिर पनि गयौँ, त्यहाँ पनि नाच्थ्यो होइन।
हजुर। बजार त हामी त रामनवमी मेला भरिन्थ्यो, धान त नाच्यौँ न।
त्यो माथिमा भेडा भेडा नि उता त्यो चिसो पानीको बजार,
त्यहाँ चाहिँ नाच्यौँ नुहामी
नुहामी
त्यहाँ पनि नाच्यो।
बजार। हजुर, पार्टी बजार गइन्थ्यो तल।
पार्टी बजारमा चाहिँ कहाँको आउँथ्यो थाङबेनहरू? अनि
थाङबिनहरू सिरिसेको आउँथ्यो त्यो।
ए महादेनहरू उहाँसँग नाच्थ्यो।
हजुर, मादेनहरू आउँथ्यो, उनीहरूसँग नाचिन्थ्यो अलिअलि हल्का काका।
ए अनि यता चिसो पानी बजारमा चाहिँ पार्टी बजारमा
नुहामी
नुहामी बजारमा
ए नुहामीमा चाहिँ कहाँको आउँथ्यो फेरि?
नुहामीको अब यतै सिरिसेतिरकै नजिकै ताङखुवातिरको आउँथ्यो खोजुमहरू।
त्यो सिरिसेकै? ए अनि ती भतिजाले माथि सिन्धुवाको त्यो ए खजुमहरू, अनि खजुमहरू त मेरो मामालीहरू हो नि त। अनि यता यो सिन्धुवाको छेउमा एउटा के बजार लाग्थ्यो नि हौ, यता चौरीमा पर्यादिनदेखि सिरानमा रागे बजार होइन,
राके बजार, राके बजार, राके बजार।
जोरपाटीमा राखे,
त्यो जोरपाटे होइन, सिन्धुवादेखि
ए जोरपाटी सिद्धुवामा त
सिद्धमा त राखे।
सिन्धुवाको नजिक हो उता
के बजार
राखे चाहिँ हो।
पर्यादिन जाने माथि शिरमा लाग्थ्यो क्या त्यो चौरीमा, रगरगे भन्थ्यो होला हौ
नानी त्यो ऊ राखे त माथि बसन्तपुर होइन र, चित्रे चित्रे
होइन, राखे बजार, राखे बजार होला कि क्या हो त्यहाँ, त्यो त भेटेन।
चित्रे।
चित्रे। अनि होइन
चित्रे त होइन ल
पहिला चित्रे लाग्थ्यो, त्यहाँदेखि भरे बेलुका चाहिँ माथि
ए हो
जेठपूर्णे लाग्छ होइन, ऊ सिधुवामा चित्रेमा लाग्छ।
लाग्थ्यो।
हो ल
अर्को राके बजार चाहिँ चित्रेमा हो।
त्यसो भनेदेखि चाहिँ ल अब हामी फेरि होइन, अब यो लामो हुन्छ कि, अब हामी फेरि कलापट्टि फर्कौँ है।
छुट्यो।
काका अब के भन्नुहुन्छ
ल सबभन्दा पहिला भतिजी एउटा पालाम गाउनु त त्यो टाइमको, त्यो बिहा गर्नुभन्दा अगाडि भनौँ पढ्दाखेरि होला नि त होइन, नुहामी बजारतिर।
त्यो टाइमको? अब सुरुमा हामी चाहिँ अब के भन्थ्यौँ भनाभन परिचय लिन्थ्यौँ होइन। अब यो फल्ना फल्ना साइना नलाग्नेसँग जे होस् अब परिचय भइसकेपछि लु सोल्टा सोल्टिनी त्यही त चलन थियो।
सानो नलाग्छ त्यसो नाच्नुपर्ने, ढोग्नु पनि पर्ने होइन
सेवा है भन्थ्यौँ, नाच्नुभन्दा अगाडि सेवा है भनेर भन्थ्यौँ।
नाच्नुभन्दा अगाडि। आम्मा हो है,
अनि त्यहाँदेखि अब परिचय लिइलिई गरेपछि त अब नाता सम्बन्ध नलाग्ने भइसकेपछि ल अब सुरु गरौँ धान नाच्नु भनेर नाच्थ्यौँ।
पालामबाटै भन्नुपर्ने, नलाग्ने। अनि केटाले भन्नुपर्ने, केले भन्नुपर्ने, कसले फल्ना तिमी भन्नु म भन्नुहुन्छ कि सुरु गरिहाल्ने हो?
होइन, त्यो त लु तपाईँबाट सुरु भनेर भन्थ्यौँ।
ए त्यो भन्नुपर्ने।
हजुर,
केटाले चाहिँ के गर्छ, मबाट गर्छु।
हुन्छ म अगाडि गाउँछु अथवा म गाउँछु भनेर त्यो पालो पालो हुन्थ्यो।
ए पालो पालो हो।
हजुर,
ल सुरुमा चाहिँ लु अब लु अब तपाईँको पालो पऱ्यो होइन, अब थाङ्बेन छैन, तपाईँको पालो ल तपाईँबाट थाङ्बेनलाई भन्नु पऱ्यो।
अब मेरो पालो। अब के भन्नु, सुरुमा चाहिँ हामीले कस्तो पालाम गाउँथ्यौँ भने अब
पर्दा पर्दा
उज्यालो
लिम्बूबाट नि मिसकट छ, लिम्बू भाषाबाट मिसकट छ।
ठिकै छ। प्योर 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 त हुँदैन होला होइन,
अब हजुर, यो मत्ताली र यो छेत्री बाहुनको सब मिसकट।
पनि होइन, आर्य भाषा र हाम्रो लिम्बू भाषा मिलिन्छ,
हजुर, अब आफ्नो खाँटी लिम्बू भाषा बोल्नु त अब बाउआमाले नै सिकाएनन्।
बोल्नु त बोल्छौँ नि।
खाँटी होइन, बोल्नु त बोल्छु कि, तर हाम्रो खाँटी लिम्बू बोल्नु त अर्कै हुन्छ अरे क्या।
छथरे भाषा भनौँ न होइन, छथरे भाषा बोल्दैनौ नि, त्यही भाषा त हो।
बोल्नु त बोल्छु कि काका।
ल ल पाला मेरो ल
धेरैभन्दा पारबाते बोल्छ।
अब पालाम त अब सुरुमा कस्तो, अब खोइ बिर्सी पो सकेँ काका।
कसरी भन्यो पहिला सुरु होइन, यसो सम्झेर भन्नु नि।
अब साथी दिने उता हाँसेर ढुटो।
ठिकै छ, स्वर तान्नु है कान्छीले।
अब के भन्दै गाउँथ्यौँ भने अब सुरुमा त तेलेम फल्यो लौकाबे तुम्मा मौका, तेलेम फल्यो लौकाबे तुम्मा मौका, स्वरै थाप्दैन हौ फुपूले त, के हो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ल कान्छी सक न ल छिटो छिटो।
अनि त्यसो गाउँथ्यौँ। अनि
फेरि थपै थपै गऱ्यो नि, थपै थपै गर्नु नि ल।
दुई खोली झऱ्यो दोभानैमा, दुई खोली झऱ्यो दोभानैमा, हाँसकेलै जिन्दगीमा।
फेरि दोहोऱ्याउँछु त। त्यो काट्ने क्या उयो
ल छिटो।
भएको चाहिँ नराम्रो काटेर उयो मिलिहाल्छ नि।
हाम्रो छतरे टुन भन्ने त यो।
अँ, छत्तरी भाषा नि हो।
छतरे टुन हो नि।
भात हाम्रो भात।
ल अर्को
अब के भन्नु,
भन्नु न, भन्नु न।
पानी रक्सी बदलैमा तिन पानी रक्सी बदलैमा मरेलाई पछि खदलैमा।
खदलैमा अब
आए
अनि अरू
अब लास्ट अनि त्यहाँदेखि अर्को गीत गाउनुपर्छ है।
अहिले हामीले ऊ जाने गाडी चाहिँ नभेटौँ न दाजु।
अब होइन, अब त्यो छुट्ने बेला हुन्छ नि, त्यो केटाकेटी छुट्दाखेरिको हरप गर्नु त छुट्छ नि, धान आइसकेपछि छुट्नु पऱ्यो नि।
ए अँ हो त नि, अँ स्यानबिरो भन्ने क्या
त्यो पनि हुन्छ नि होइन, त्यो पनि हुन्छ नि सिस्टममा।
सिस्टममा लु ल त।
छुट्नु पऱ्यो नि त, घर जानु पऱ्यो।
भनिहाल्छ।
अब त्यति बेला कस्तो भनिन्थ्यो त्यसरी नै अब हल्का फुल्का उयो पालामा भनिन्थ्यो होइन काका।
त्यति कस्तो
अब बिर्सी पनि सकेछु।
ठिकै छ, यसो सोध्ने नि त है
त्यसरी हो।
रिसाउने चोरा
अब
छुट्ने बेलामा।
मेमबिरो अल्ल स्यानबिरो भन्दा त्यो भन्दा तेरो राम्रो छ क्या।
अब एउटा राम्रो गाइदिउँ न। अब मैले अघि गर्ने काका।
ल ल ठिकै छ, केही छैन,
रिसाउने चुरा मेमबिरो अल्ल स्यानबिरो।
दुई खोली झऱ्यो नुनढाकीमा, दुई खोली झऱ्यो नुनढाकीमा, आज भोलिको के छ जिन्दगीमा। त्यो मैले घुमाएर भनेको क्या।
राम्रो छ।
त्यो बिस्तारै
त्यति भने मै काका धेर भन्नु हुँदैन।
त्यहाँबाट चाहिँ के सलाम अरे नमस्ते गर्नुपर्ने,
घाम लाग्यो घमस्ते, राम राम नमस्ते।
अब छुट्टी।
त्यति नै।
अनि दुईजना नमस्ते गर्ने हो।
हजुर
ल ल ल सक्यो होइन?
सक्यो।
ल ल बहुत धन्यवाद, thank you very much है। अब एउटा चाहिँ है, एउटा चाहिँ के अरे,